जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय शम्भो। दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल कृष्ण कोइराला गुरुजीमा। म हजुरहरूकै सहयात्री कृष्ण कोइराला। आज हामी एउटा धेरै महत्त्वपूर्ण विशेष व्रतको बारेमा कुराकानी गर्दैछौँ। हो, हजुरहरूलाई लाग्न सक्छ आज कुन व्रतको विषयमा गुरुले भिडियो लिएर आउनुभयो भनेर। चिन्ता नमान्नुहोस्, आज हामी पुत्रदा एकादशी, यो एकादशीको व्रत किन गरिन्छ, यसको कथा के छ अनि यसलाई कसरी गर्नुपर्दछ, यो व्रतलाई विधि विधानहरू के छन् भन्ने सम्पूर्ण जानकारी आज हामी प्राप्त गर्नेछौँ। दर्शक महानुभावहरू, यदि तपाईले पनि धेरै मनमा विचार गर्नुभएको छ, सोच्नु भएको छ यो व्रत गर्ने किन गरिन्छ, के का लागि गरिन्छ भन्ने इच्छा छ भने यो भिडियो हजुरहरूलाई धेरै नै महत्त्वपूर्ण हुनेछ। किनकि हाम्रा सन्तानहरू डाँडा काँडा काटेर गइसकेका छन्, देश विदेशमा छन्, परदेशमा छन्। उनीहरूको सुखको लागि, उनीहरूको खुसीको लागि पनि हामीले यो व्रत गर्नुपर्छ। किनकि यो व्रतको नाम नै हो पुत्रदा एकादशी। यदि तपाईहरूलाई पनि सन्तान सुखको चाहना छ वा सन्तानसँग जोडिएका केही समस्याहरू छन् या अन्य कुनै पनि कारणहरू छन् भने यो भिडियो आज तपाईहरूका लागि धेरै नै उपयोगी हुन सक्छ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, कुनै पनि जानकारी नछुटाउनुहोला, किनकि यो श्रावण महिनाको शुक्ल पक्षको एकादशी व्रतको महिमा हो। श्रावण महिनालाई भगवान शिवको महिना भनिन्छ दर्शक महानुभावहरू, तर यस महिनामा पर्ने एकादशीको विशेष महत्त्व छ। फेरि यो एकादशी भगवान विष्णुको पूजाका लागि समर्पित छ। यस व्रतलाई श्रद्धापूर्वक पालन गर्नाले सबै पापहरू नष्ट हुन्छन् र मृत्युपछि मोक्ष प्राप्त हुन्छ नै। खास गरी हाम्रा सन्तानहरूको लागि मैले अघि भनेअनुसार कोही विदेशमा हुनुहुन्छ, परदेशमा, कोही स्वदेशमा नै हुनुहुन्छ, दुःख कष्ट अनेक प्रकारका पीडाहरू हाम्रा सन्तानलाई भइरहेका छन् भने यो व्रतले केही राहत मिल्न सक्छ। विशेष गरेर सन्तान सुखको कामना जसले गर्दै हुनुहुन्छ त्यो दम्पतिहरूका लागि यो व्रत अत्यन्तै फलदायी हुन सक्छ। यसैले यसलाई पुत्रदा एकादशी भनिएको। अब पुत्रदा एकादशीको परिचय र महत्त्व पनि छुट्टै छ, किनकि पुत्रदा एकादशी नि दर्शक महानुभावहरू वर्षमा दुई पटक आउँछ। एउटा श्रावण महिनाको शुक्ल पक्षको एकादशी, अर्को भनेको पौष महिनाको शुक्ल पक्षमा। अब यो व्रत विशेष गरी हामीले गर्नै पर्छ, किनकि मनमा अनेक प्रकारका चाहनाहरू हुन्छन् आफ्ना सन्तानप्रति। पुत्रदा शब्दको अर्थ नै पुत्र वा सन्तान दिने भन्ने हुन्छ। यस व्रतलाई विधिवत रूपमा पालन गरेर जो व्यक्तिले यो व्रत गर्नुहुन्छ नि, साँच्चै भगवान विष्णु खुसी भएर उसलाई सन्तान दिनुहुन्छ। अब आउनुहोस्, आज हामी यही एकादशीको व्रतको कथालाई श्रवण गर्नेछौँ। त्यसपछि यसका नियमहरू के छन्, विधिहरू के छन्, कुन तरिकाले यो व्रत गर्नुपर्छ, त्यो सबै जानकारी हामी अन्तिममा लिनेछौँ। पुत्रदा एकादशीको कथा छुट्टै कथा छ, विशेष महत्त्वको कथा छ। यस व्रतको पछाडि सुन्दर कथा जुन छ त्यो म हजुरहरूलाई सुनाउन गइरहेको छु। धेरै पहिलाको कुरा हो। माहिष्मती नामको राज्यमा एकजना महिजित नाम गरेका राजा थिए। उनी निकै ज्ञानी र प्रजाप्रेमी थिए, तर उनका कुनै पनि सन्तान भएन। सन्तान नहुँदाखेरि उनी र उनकी रानी दुवै चिन्तित भए। उनीहरूलाई यो डर थियो मनमा कि मृत्युपछि उनीहरूको वंश कसले चलाउँछ, अब हाम्रो मृत्यु भइसकेर गयो भने हाम्रा पितृहरूलाई तर्पण कसले दिन्छ, यो वंश त पुरै नाश हुने भयो, हाम्रो कोही पनि भएनन्, अब सन्तान नहुँदाखेरि त वंश नाश हुन्छ नै। राजाको मनमा लाग्यो यो राज्य फेरि कसले चलाउँछ, त्यो दुःख थियो। दुःखका कारण एक दिन सबै प्रजाहरूलाई भेला गर्नुभयो राजाले अनि भन्नुभयो, हे प्रजा हो, मैले हजुरहरूलाई छोराछोरी जस्तै पालन गरेको छु, कसैलाई दुखी हुन दिएको छैन, कसैलाई दुखी बनाएको छैन, कसैलाई चर्को ब्याज ऋण दिएको छैन, कोहीसँग दुःख कष्ट गरेर कमाएको पैसा मैले हडपिएको छैन, देवस्व मैले लिएको छैन, अनि ऋषिहरूलाई दुःख दिएको छुइनँ, कसैलाई गाली गलौज गरेको छैन, चाहे मेरा आफन्त हुन् चाहे पराई व्यक्ति हुन्, यदि गलत गरेको छ भने उसलाई त्यही तरिकाको मैले दण्ड दिएको पनि छु। अर्काकै सन्तान भए पनि उसले न्याय पाउनुपर्छ भने मैले उसलाई न्याय पनि दिएको छु। तर हे प्रजा हो, मेरा सन्तान किन भएनन्? हे गुरुवर, यदि तपाईहरुलाई केही त्यस्तो जानकारी छ भने मलाई बताइदिनु होस् भनेर राजाले आफ्नो दुःखको कारण पोखे। किनकि मनमा दुःख छ, पीर छ, चिन्ता छ, अनेक प्रकारको मनमा चिन्ता लिएर राजा रानी दुवैजना आफ्नो कोठामा गए। यता अब प्रजाहरू दुखी भए। दर्शक महानुभावहरू, हाम्रो राजा, हाम्रो देवता, हाम्रो भगवानलाई यस्तो दुखी हामी देख्न सक्दैनौँ भनेर प्रजाहरू सबैजना घनघोर जङ्गलमा गए। त्यस्तो जङ्गलमा पुगेछन् जहाँ हजारौं ऋषि महर्षिहरू तपस्या गरेर बसिराख्नु भएको थियो। र त्यहाँ एकजना यस्तो ऋषि हुनुहुन्थ्यो, एकजना यस्तो सन्त हुनुहुन्थ्यो, महन्त हुनुहुन्थ्यो, जसलाई देख्ने बित्तिकै उनीहरूले टाढैबाट पुगेर नमन गरे, साष्टाङ्ग दण्डवत प्रणाम गरे अनि ऋषिको छेउमा गएर बसे। जो लोमस ऋषि हुनुहुन्थ्यो। लोमस ऋषिले प्रजाहरूलाई आएको देखेर भन्नुभयो, हे प्रजा हो, तिमीहरू के कारणले आयौ भन, मैले के गर्न सक्छु? किनकि हामी सन्तको देह नि परोपकारको लागि बनेको हुन्छ, मैले तिमीहरूको लागि के परोपकार गर्न सक्छु त्यो बताइदेऊ भन्दा आज प्रजाहरू भन्छन्, हे महाराज, हाम्रो महाराजका घरमा कुनै पनि सन्तान भएन, त्यसले गर्दा हाम्रो राजा धेरै दुखी हुनुहुन्छ, हामी राजालाई दुखी देख्न सक्दैनौँ। अब हजुर आफै बताइदिनुहोस्, हाम्रो राजालाई सुखी बनाउनको लागि हामीले के गर्नुपर्छ, राजाका सन्तान किन भएनन् त्यो बताइदिनुहोस् न भन्दा आज ऋषि महर्षिहरूले राजाको कुण्डली हेरेर भन्नुभयो अनि प्रजाहरूलाई, हे प्रजा हो, हजुरहरूको राजाले नि पूर्व जन्ममा एउटा गल्ती गर्नुभयो, किनकि उहाँ पूर्व जन्ममा एउटा वैश्य हुनुहुन्थ्यो। एक दिन शिकार खेल्दै गर्दाखेरि उहाँलाई पनि तिर्खा लाग्यो अनि एउटा पोखरीमा पानी पिउनको लागि भनेर जानुभयो। जाँदाखेरि पानी पिउँदै हुनुहुन्थ्यो, त्यही बिचमा एउटा भर्खर ब्याएकी गाई त्यो पानी पिउनको लागि आइन्। त्यो वैश्यले त्यो गाईलाई धपायो, धपाएपछि गाईले पानी खान पाएनन् अनि त्यो परेको थियो एकादशीको दिन हो। एउटा गाईले पानी खान लाग्दा धपाउनु भएको कारणले गर्दा त्यही पापको कारणले तपाईको राजाका घरमा सन्तान छैन। यदि मुक्ति पाउन चाहनुहुन्छ भने म हजुरहरूलाई एउटा उपाय बताउँछु। प्रजा हो, तपाईहरूले श्रावण महिनाको शुक्ल पक्षको एकादशीको व्रत गरिदिनुहोस् र त्यो व्रत गरिसकेपछि जति पनि त्यसको पुण्य हुन्छ, हजुरले प्राप्त गर्नुभएको पुण्य चाहिँ राजालाई दिनुभयो भने नि राजाको घरमा सन्तान हुन्छन्। राजा र रानी दुवैले पनि यस व्रतलाई गर्नुपर्छ। यदि गर्नुभयो भने अवश्य पुत्र हुन्छ, किनकि त्यो श्रावण महिनाको शुक्ल पक्षको एकादशी पुत्रदा एकादशी हो भनेर प्रजाहरूलाई लोमस ऋषिले बताउनु। अनि आज प्रजाहरू सबैजना राजदरबारमा आए। दरबारमा आइसकेपछि राजालाई बिन्ती बिसाए अनि राजाले पनि श्रावण महिनाको शुक्ल पक्षको पुत्रदा एकादशी रानी सहित भएर विधिवत रूपमा व्रत गर्नुभयो। व्रत गरिसकेपछि नभन्दै आज जुन तरिकाले ऋषिहरूले व्रत विधि बताउनु भएको थियो त्यही व्रतको विधिलाई पालन गर्नाले राजाको घरमा एउटा तेजस्वी गुणवान पुत्र प्राप्त भयो। त्यही दिनदेखि यो एकादशीलाई पुत्रदा एकादशी भन्न थालियो। दर्शक महानुभावहरू, अब यो पुत्रदा एकादशीको व्रत कथा त हामीले श्रवण गर्यौं। अब यसका विधिहरू के छन्, यसका नियमहरू के छन्, कसरी गर्नुपर्छ यो व्रत, त्यो विषयमा चर्चा गर्नेछौँ। हाम्रा जीवनमा अनेकौं घटनाहरू घट्छन् आफ्ना सन्तानका बारेमा। हो, सन्तानलाई सुख दिनको लागि भए पनि मातापिताले यो एकादशीको व्रत आफ्ना सन्तानको लागि गरिदिनु भयो भने धेरै पुण्य मिल्छ। दर्शक महानुभावहरू, एकादशीको दिव्य कथालाई त हामीले श्रवण गर्यौं। अब यो पुत्रदा एकादशीको व्रत विधि के हो त्यस विषयमा कुरा गरौँ है त। यो व्रत कसरी गर्ने? यो व्रत गर्नका निमित्त हामीले दशमीको दिनदेखि नै सुरु गर्नुपर्छ। दशमीको दिन सात्विक भोजन गर्ने, हामीले कसैलाई गाली गलौज नगर्ने, कसैलाई नराम्रो कुरा नबोल्ने है, अनि कसैलाई गाली गलौज नगरिकन, कसैलाई नराम्रो कुरा नबोलिकन जीवन आनन्दपूर्वक कटाउने, बेलुकीको भोजन एक छाक मात्रै खाने, ब्रह्मचर्यको पालन गर्ने, अनि एकादशीको दिन बिहान सबेरै उठेर स्नान गर्ने, सफा सुग्घर भएर शौच आदि कर्मबाट निवृत्त भएपछि आफ्नो पूजा कोठामा जाने, जहाँ तपाईँले सदैव पूजा गर्नुहुन्छ त्यो पूजा कोठामा भगवान जति पनि स्थापना गर्नुभएको छ देवी देवता, ती सबै देवी देवतालाई यथावत पूजा गरिदिने, सदा झैँ अरू दिन जसरी गर्नुहुन्थ्यो पूजा त्यही तरिकाले। अनि भगवान विष्णुको मूर्ति छ भने मूर्तिमा, शालिग्राम भगवान हुनुहुन्छ भने शालिग्राम भगवानमा, छैन भने लड्डु गोपाल, त्यो पनि छैन भने भगवान विष्णुको एउटा फोटोमा। यदि भगवानका मूर्तिहरू छन्, स्वरूपहरू छन् भने त्यहाँ चन्दन, तिल, धूप, दीप आदि इत्यादिले पूजा गरिदिने है। यदि सक्नुहुन्छ भने तपाईँले भगवानका स्वरूप प्रतिबिम्ब शालिग्राम, लड्डु गोपाल, भगवान विष्णुको मूर्ति छ भने त्यसमा पहिले शुद्ध जल, गङ्गाजल, दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत लगाएर स्नान गराउने, त्यसपछि पुनः गङ्गाजलले स्नान गराउने, मजाले पुछिदिने, पुछेर तुलसीको पत्ता मुनि राखिदिने, चन्दन, फुल, तुलसीको पात, फल, मिठाई, तिलको अक्षता आदि इत्यादि चढाउने। त्यसपछि आज एकादशीको दिन नि दर्शक महानुभावहरू घिउको दियो बालेर ओम नमो भगवते वासुदेवाय यो मन्त्रको 108 पटक जप गरिदिनुहोस्। आज बिहानै उठेर दिनभरि अन्न, नुन, लसुन, प्याजको सेवन नगर्नुहोस्। फलफुल, पानी र दुध मात्र खानुहोस्। यदि सम्भव छ भने निराहार बस्नु धेरै राम्रो हुन्छ। शरीरमा रोग छैनन्, अनेक प्रकारका रोग लिनुभएको छैन अहिलेसम्म, यो शरीरले बोकेको छैन भने निराहार बसिदिनु। तर रोगी हुनुहुन्छ भने नि तपाईँले पक्कै पनि फल लिनु, दुध लिनु, केही चिज लिनुहोस्, यो पेटलाई खाली नराखिदिनु। सम्भव छ भने चाहिँ निराहार बस्नु धेरै राम्रो हुन्छ। अनि दिनभरि भगवानका नाम भजन कीर्तन गर्ने, दिन दुखी अनाथ असहायहरूलाई भोजन गराउने, सकिन्छ कुनै वृद्ध आश्रममा या अनाथ आश्रममा गएर उनीहरूलाई भोजन गराउने, गाईलाई घाँस काटेर दिने, गाईलाई भोजन गराउने, दिन दुखी देख्नुभयो, असहाय पीडितहरू देख्नुभयो भने सहयोग गरिदिने, जति सक्नुहुन्छ। आज कसैले नराम्रो वचन बोलिहाल्यो भने पनि तपाईँले मनमा सम्झिनु, आज म कसैलाई केही कुरा फर्काउँदिनँ, नराम्रो वचन बोले पनि सुनिदिन्छु, टारिदिन्छु, भगवान भरोसा भन्ने चुप्प लागिदिने, आजको दिन नबोल्ने। बेलुका साँझ परेपछि बत्ती बालिदिने, पूजा कोठामा भयो, तुलसीको मठमा एउटा घिउको दियो बालिदिनु अति उत्तम मानिन्छ। रात्रिको समयमा भजन कीर्तन गर्ने, सक्नुहुन्छ भने जागरण गर्ने, राति एकादशीलाई व्यतीत गर्ने। अब द्वादशीको दिन बिहानै उठेर सदा चाहिँ पूजा अर्चना गर्ने, आफूले गरे जस्तै पूजापाठ गरिसकेपछि तुलसीको पात लिएर वा जल लिएर व्रतको पारण गर्नुपर्दछ। पारण गर्नु अघि ब्राह्मणहरूलाई भोजन गराउनु वा कुनै ब्राह्मणलाई बोलाउने, गुरुलाई बोलाएर दान दक्षिणा गरेर सिधा दिएर गर्नुहुन्छ भने त्यो त अति उत्तम भइगयो है, त्यसले त अझै उत्तम फल मिल्छ। यदि त्यो छैन भने तुलसीको पत्र लिने, जल लेख्ने, पारण गर्ने भगवानसँग, हे प्रभु मैले एकादशीको अब पारण गर्दैछु भनेर भगवानसँग प्रार्थना गर्ने। अनि त्यसपछि आफ्नो अगाडिका दिनचर्याहरूलाई पूर्ण रूपले पालन गर्नुपर्छ। र एकादशीको दिन भर्षक दिनभरि नै विष्णु सहस्रनाम भयो, गीताको पाठ भयो, भागवतका श्लोकहरू भए या अन्य कुनै पनि भगवान विष्णुका श्लोकहरू यो पाठ गर्यौँ भने अत्यन्तै फल मिल्छ हामीलाई, अत्यन्तै शुभ फल प्राप्त हुन्छ, भगवानको कृपा प्राप्त हुन्छ। दर्शक महानुभावहरू, यो विधि अनुसारले, यी नियम अनुसारले हामीले यो पुत्रदा एकादशीको व्रत गर्यौँ भने नि अवश्य पनि मनमा पनि शान्ति मिल्छ, हाम्रा सन्तानहरूलाई पनि सुख मिल्नेछ र आफ्नो जीवन पनि सही बाटोमा लाग्नेछ। व्रत विधि अनुसारले गरियो भने मात्रै व्रतले हामीलाई पुण्य फल मिल्छ। भगवान विष्णुको कृपाले तपाईँ हाम्रा मनोकामनाहरू अवश्य पनि पुरा हुनेछन्। दर्शक महानुभावहरू, यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, आफ्ना साथीभाइ परिवारसँग सेयर गर्न नबिर्सिनुहोस्। यस्तै अन्य धार्मिक जानकारीका लागि हाम्रो युट्युब च्यानल कृष्ण कोइराला गुरुजीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ हाम्रो जीवन सुखमय बितोस्, जीवन आनन्दपूर्वक बितोस्। यदि तपाईँले हामीलाई फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला र युट्युब च्यानलको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्। आगामी दिनमा फेरि अन्य भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने म कृष्ण कोइराला हजुरहरूको बीचबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।